प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ। हार्दिक स्वागत तथा नमस्कार आदरणीय दर्शकवृन्दहरू, कार्यक्रम जीवन दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रम जीवन दर्पण सधैँभरि यहाँहरूका विशेष जानकारीहरूलाई लिएर आउने गर्दछ हिमाल टिभी अनलाइनको प्रस्तुति कार्यक्रम जीवन दर्पण। र यहाँहरूलाई म कार्यक्रम जीवन दर्पणमा ज्योतिषीय तथा वास्तुसँग सम्बन्धित केही जीवन उपयोगी खालका टिप्सहरू लिएर आउने गर्दछु भने सदाझैँ यहाँहरू माझमा आज आएको छु। म वास्तुसँग सम्बन्धित रहेर जमिन अथवा जग्गा, घर अथवा कार्यालय निर्माण गर्दै हुनुहुन्छ भने तपाईहरुको जग्गा कस्तो किसिमको हुनुपर्दछ, कस्तो किसिमको जग्गामा घर निर्माण गर्दा त्यसको फल कस्तो रहने गर्दछ भन्ने विषयलाई लिएर आएको छु। आदरणीय दर्शकवृन्दहरू, भूखण्डको आकार, प्रकार एवं फल कस्तो हुन्छ? वास्तुशास्त्रमा भूखण्डको दिशा, ढलको परीक्षणको साथै भूखण्डको आकारमा पनि विचार गर्नुपर्छ। जमिनको सम्भावित आकार एवं त्यसको फलकबारे यहाँ चर्चा गर्दैछु। वर्गाकार भूमि, जुन भूमिको लम्बाइ तथा चौडाइ बराबर हुन्छ त्यसलाई वर्गाकार भूमि भनिन्छ। यस्तो भूमिमा निवास गर्नाले धन वृद्धि हुन्छ र मानसिक शान्ति प्राप्त हुन्छ। त्यस्तै गरी आयताकार भूमि, जुन भूमिको दुवैतर्फका कोणहरू समान हुन्छन् त्यसलाई आयताकार भूमि भनिन्छ। यस्तो प्रकारको भूमिमा बस्नाले सबै प्रकारको सिद्धिदायक योग हुन्छ। त्यस्तै वृत्ताकार भूमि, वृत्ताकार भूमि भन्नाले गोलाकार भूमिलाई वृत्ताकार भूमि भनिन्छ। यस्तो भूमिमा निवास गर्नाले गृहस्थलाई धनागम तथा लाभ हुने गर्दछ। अन्डाकार भूमि, अन्डाकार भूमि हेर्दा अन्डा आकारको हुन्छ। यस्तो भूमिमा बस्नाले धन हानि, बिरामीको भय भइरहन्छ तथा यस्तो भूमि सबै प्रकारले हानिकारक हुने गर्दछ। मृदुलाकार भूमि, यस्तो भूमि हेर्दा मृदुलाकार अथवा मादल आकारको भूमिलाई मृदुलाकार भूमि भनेर भन्ने गरिन्छ र मृदुलाकार भूमि स्त्रीहरूको लागि मृत्युदायक हुन्छ। व्यञ्जनाकार भूमि, यस्तो भूमि पङ्खा आकारको भूमिलाई व्यञ्जनाकार भूमि भनिन्छ। व्यञ्जनाकार भूमि धन एवं पशुको लागि हानिकारक हुने गर्दछ। धनुषाकार भूमि, धनुषाकार भूमि जुन धनुष आकारको हुन्छ त्यसलाई धनुषाकार भूमि भनिन्छ। यस्तो भूमिमा निवास गर्नाले शत्रु भय भइरहन्छ। त्यसै गरी जुन एकदम कष्टकारक हुने गर्दछ। अर्धचन्द्राकार भूमि, अर्धचन्द्राकार भूमि आधा चन्द्रमाको आकारको हुन्छ, यसलाई अर्धचन्द्राकार भूमि भनिन्छ। यस्तोमा निवास गर्नाले चोरी, डकैती आदिको डर भइरहन्छ। डमरू आकारको भूमि, जुन भूमि डमरू आकारको हुन्छ त्यसलाई डमरू आकारको भूमि भन्ने गरिन्छ। यस्तो भूमिमा निवास गर्नाले आँखाको रोग हुने गर्दछ, कहिलेकाहीँ त अन्धो पनि हुने सम्भावना रहन्छ। त्यसैगरी विषमबाहु भूमि, यस्तो भूमि टेढोमेढो खालको हुन्छ, त्यसलाई विषम भूमि भनिन्छ। यस्तो भूमिमा निवास गर्नाले दुःख, अशान्ति तथा आर्थिक हानि हुने गर्दछ। त्यसैगरी रहेको छ चतुष्कोकार भूमि, जुन भूमिमा चार कोण हुन्छन् त्यस्ता भूमिलाई चतुष्कोकार भूमि भनेर भनिन्छ। यस्तो भूमिमा निवास गर्नाले सुख, समृद्धि एवं शान्ति प्राप्त हुन्छ। यसैगरी सिंहमुखाकार भूमि, सिंहमुखाकार भूमि भन्नाले अगाडितर्फ धेरै र पछाडिको अगाडिको तुलनामा पछाडि कम हुन्छ, त्यस्तो भूमिलाई सिंहमुखाकार भूमि भनेर भनिन्छ। यस्तो भूमिमा अशुभ मानिएको छ, तर व्यापारिक प्रतिष्ठानको लागि भने यस्तो भूमिलाई शुभ मानिएको छ। गोमुखाकार भूमि, गोमुखाकार भूमि जुन भूमिको भाग अगाडि कम हुन्छ तर पछाडिको तुलनामा धेरै हुन्छ भने त्यस्तो भूमिलाई गोमुखाकार भूमि भनेर भनिएको छ। यस्तो भूमिमा निवास गर्नाले शुभ हुन्छ, तर व्यापारिक प्रतिष्ठानको लागि भने अशुभ हुने मानिएको छ। अष्टकोण भूमि, जुन भूमि आठ कोण भएर रहेको हुन्छ त्यस्तो भूमिलाई अष्टकोण भूमि भनिएको छ। त्यस्तो भूमिमा निवास गर्नाले सुख, समृद्धि एवं शान्ति प्राप्त हुने गर्दछ। षष्कोणाकार भूमि, षष्कोणाकार भूमि भन्नाले छ कोणहरू देखिन्छन्, त्यसलाई षष्कोणाकार भूमि भनेर भनिएको छ। यस्तो भूमिमा निवास गर्नाले उन्नतिदायक र तथा सुख, समृद्धि एवं शान्तिदायक हुने गर्दछ। भद्रासन भूमि, भद्रासन भूमि भन्नाले जुन भूमिको लम्बाइ एवं चौडाइ समान हुन्छ तथा त्यस तथा मध्य भागमा समथल हुन्छ भने त्यस्तो भूमिलाई भद्रासन भूमि भनेर भनिन्छ। यस्तो भूमिमा निवास गर्नाले अति उत्तम हुन्छ। यस्तो भूमिमा निवास गर्नाले मानिसको सबै प्रकारको उन्नतिहरू हुने गर्दछ। चक्राकार भूमि। चक्राकार भूमि भन्नाले चक्रको आकार भएको भूमिलाई देखिने भूमिलाई चक्राकार भूमि भनेर भनिन्छ। यस्तो भूमिमा निवास गर्नाले आर्थिक कठिनाईको सामना गर्नुपर्छ। यस्तो स्थानमा निवास गर्नाले मानिसलाई दरिद्रताले सताउने गर्दछ। त्रिकोणाकार भूमि। त्रिकोणाकार भूमि जुन भूमिमा तीनवटा कोणहरू हुन्छन् त्यसलाई त्रिकोणाकार भूमि भनेर भनिन्छ। यस्तो भूमिमा निवास गर्नाले सधैँ राजभय भइरहन्छ। त्यस्तै सङ्कटाकार भूमि, जुन भूमि गोरु गाडा आकारको हुन्छ त्यसलाई सङ्कटाकार भूमि भनेर भनिएको छ। यस्तो भूमिमा निवास गर्नाले धननाश, बिरामी तथा अग्निभय भइरहन्छ। भूमिको वर्गीकरण र फल राजपृष्ठ दक्षिण, पश्चिम शुभ, दैत्यपृष्ठ पूर्व, आग्नेय र ईशान अग्लो अशुभ मानिएको छ। त्यस्तै गरेर नाग पृष्ठभूमि। नाग पृष्ठभूमि भनेको पूर्व र पश्चिम फराकिलो, उत्तर र दक्षिण होचो र बीचमा होचो लाई अशुभ भनेर मानिन्छ। त्यस्तै कुर्म पृष्ठभूमि। कुर्म पृष्ठभूमि भनेको बीचमा अग्लो र छेउमा होचो हुनेलाई शुभ मानिएको छ। र त्यसै गरी भूखण्डको आकार र विस्तार कस्तो भयो भने त्यसको फल कस्तो हुन्छ भन्ने विषयमा म जानकारी गराउन चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, विभिन्न देश दिशादेखि विभिन्न दिशाहरूमा भूखण्डको विस्तारको भिन्न भिन्नै प्रभाव पर्ने गर्दछ। यदि एक नम्बरमा त्यस्तै यदि भूमिको खण्ड ईशान दिशातर्फ बढेको हुन्छ वा त्यस्तो भूमि प्रकारको भूमि स्थानमा निवास गर्ने मानिसलाई सुख, समृद्धि एवं शान्ति अवश्य प्राप्त हुने गर्दछ। त्यसै ईशानको अतिरिक्त एवं कुनै पनि स्थान वा अथवा दिशामा बढेको भूखण्डलाई अशुभ मानिएको छ। विशेषतः नैऋत्य कोणको दिशामा बढेको भूखण्डलाई अशुभ फल दिने मानिएको छ। भूखण्ड किन्ने बेलामा यो आवश्यक हुन्छ कि यदि घरको मुख्य ढोका उत्तर, पूर्व अथवा ईशानमा हुन्छ भने त्यसलाई सर्वश्रेष्ठ मानिएको छ। त्यस प्रकारका पश्चिम, दक्षिण र आग्नेय तथा पश्चिम वायव्यमा पनि मुख्य ढोका सडकतर्फ बाउन्ड्रिजमा हुन्छ भने त्यसलाई पनि शुभ मानिएको छ। तर पूर्व आग्नेय, उत्तर वायव्य कोणतर्फ मुख्य ढोका बनाइन्छ भने अशुभ सूचक मानिएको छ। आदरणीय दर्शकवृन्दहरू, म आज भूमिका विषयमा भूमि कस्ता प्रकारका हुन्छन्, विभिन्न खालका प्रकारका भूमिहरूमा त्यस निवास गर्नाले अथवा कार्यालय स्थापना गर्नाले त्यसको फल कस्ता खालका फलहरू प्राप्त हुन्छन् भन्ने विषयमा म यहाँहरूलाई जानकारी गराएँ र आगामी दिनमा म फेरि विशेषतः जीवन उपयोगी खालका जानकारी गराउनेछु। आदरणीय दर्शकवृन्दहरू, यहाँहरूले हाम्रो कार्यक्रम जीवन दर्पण हेर्दै गर्नुहोला र कार्यक्रम हेरिसके पश्चात अनलाइन हिमाल टिभी अनलाइनलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हार्दिक नमस्कार, धन्यवाद।